यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सेतो गुराँस युट्युब च्यानलमा। साथमा छु म रबिन पिएम। दर्शकबिन, आज हामीले अत्यन्तै अनौठो र सुन्दै अचम्म लाग्ने खालको विषयलाई आज तपाईहरूमा आज लिएर उपस्थित भएका छौँ। गएको बुधबार दाङ जिल्लामा यस्तो अनौठो घटना घटेको छ र यस्तो फिल्मी शैलीमा जहाँ हामीले त्यो सुन्दा पनि अचम्म लाग्छ। दर्शकबिन, देशको प्रहरी प्रशासन, देशको प्रहरी सङ्गठनलाई नै निर्लज्जित बनाउने गरी दाङमा एउटा अनौठो घटना घटेको छ, जुन घटना फिल्ममा मात्र देख्न पाइन्थ्यो र अहिले वास्तविक रूपमा त्यो घटना घटेको छ। गत बुधबार दाङ जिल्लाको जिल्ला कारागार कार्यालयबाट एकजना कैदी फरार भएका छन्। त्यही पनि प्रहरी जवानकै मोटरसाइकलमा फरार भएको खबर अहिले छ्यापछ्याप्ती भएको छ।
घोराही कारागारबाट कैदी भागेको प्रकरणमा जेलर, सुरक्षा प्रमुख प्रहरी सहायक निरीक्षक र हवलदार विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। कारागार प्रशासन र सुरक्षा संयन्त्रको चरम लापरवाही देखिएको भन्दै जेलर युवराज परियार, कारागार सुरक्षा प्रमुख प्रहरी सहायक निरीक्षक रुद्रसेन ठकुरी र प्रहरी हवलदार गणेश कुमार थारूका नाममा पक्राउ पुर्जी जारी भएको प्रहरी स्रोतले जनाएको छ। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय काटिरहेका राजपुर गाउँपालिका 3 घर भएका 29 वर्षीय एमराज परियारलाई उपचारका लागि अस्पताल लैजाने भनी मिलेमतोमा भगाइएको प्रहरीको निष्कर्ष छ। गत बुधबार कारागारका नाइके परियारलाई उपचारका लागि प्रहरी जवान धनबहादुर चौधरीले लु 34 प 410 नम्बरको मोटरसाइकलमा लिएर गएका थिए। तर उनीहरू अस्पताल नगई दुईजना महिलालाई लिएर होटलमा पुगेका थिए। होटलबाटै कैदी परियार भागेका हुन्। प्रहरीले प्रहरी जवान चौधरी सहित कारागारका कार्यालय सहयोगी ती दुईजना महिला र होटल सञ्चालक यसअघि पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
गत बुधबार प्रहरी जवान धनबहादुर चौधरीसँग लु 34 प 410 नम्बरको मोटरसाइकलमा छालाको उपचार गर्न छालामा समस्या आएको भन्दै कर्तव्य ज्यान मुद्दामा झन्डै 7 वर्ष अगाडिदेखि कैद भुक्तान गरिरहेका एमराज परियार प्रहरीको मोटरसाइकलमा बसेर हस्पिटल जान्छु भनेर प्रहरी जवानसँग बाइकमा बसेर जान्छन् र त्यसपछि तिनीहरू केही समयपछि होटल प्याराडाइजमा गएर चिया कफी खान्छन्। त्यसपछि फेरि दुईजना महिलाको साथमा अर्को होटल थकाली भान्साघरमा गएर उनीहरू बस्छन्। कैद भुक्तान गरिरहेका कैदी एमराज र प्रहरी जवान धनबहादुर दुईजना युवतीको साथमा छुट्टा छुट्टै कोठामा बस्छन् र त्यही क्रममा ती एमबहादुर परिवारले प्रहरी जवान धनबहादुर चौधरी बसेको कोठामा बाहिरबाट चुक्कुल लगाइदिएर त्यही प्रहरी जवान धनबहादुरले प्रयोग गरिरहेको मोटरसाइकल टिपेर फरार हुन्छन्।
कारागारबाट निस्केपछि प्रहरी जवान चौधरी र कैदी परियार घोराहीकै प्याराडाइज होटलमा पुगे र कफी खाएको, त्यसपछि सब्जी मण्डी पुगेर घोराहीकै बीपी चोक नजिकै रहेको थकाली भान्साघरमा दुईजना महिला लिएर गएको अनुसन्धानबाट खुलेको छ। चौधरी र परियार छुट्टा छुट्टै कोठामा महिलासँग बसेका थिए। कफी पिएपछि कैदी परियारले होटलसम्म मोटरसाइकल आफै चलाएर लगेका थिए। थकाली होटलमा बसेका बेला परियारले प्रहरी जवान चौधरी बसेको कोठाको चुकुल बाहिरबाट लगाएर मोटरसाइकल लिएर भागेका प्रहरी स्रोतले बताएको छ। परियार दिउँसो 12 बजेतिर भागे पनि प्रहरी जवान चौधरीले अपराह्न 4 बजे मात्रै कैदी भागेको जानकारी गराएका थिए। भाग्न प्रयोग गरेको मोटरसाइकल लमही 6 बेलदमारको जंगलबाट बिहिबार फेला परेको थियो।
दर्शकबिन, सुन्दा पनि अचम्म लाग्ने, सुन्दा पनि अनौठो लाग्ने यो घटनाले प्रहरी प्रशासनमाथि प्रश्न चिन्ह खडा गरेको छ कि प्रहरी प्रशासनले यतिसम्म पनि लापरवाही गर्न सक्छ भनेर आम नागरिकमा चासो र चिन्ताको विषय बनेको छ। कि म नेपालको नागरिक हुँ भनेर भन्न पनि लाज लाग्ने अवस्था आइसकेको छ। हामीले सुरक्षा कहाँबाट र कसरी पाउने? जसले सुरक्षाको जिम्मा लिएको छ, यो देशको सुरक्षाको जिम्मा लिएको छ, प्रहरी प्रशासनबाटै यतिसम्मको लापरवाही हुन्छ भने अब हामीले सुरक्षाको प्रत्याभूति कसरी आभास गर्ने? यो घटनाले थुप्रै जिज्ञासाहरू उत्पन्न गरेको छ कि हामी कैदी जस्तो मान्छे जसले कर्तव्य ज्यान मुद्दामा विगत 7 वर्षदेखि कैद भुक्तान गरिरहेका थिए, यस्ता कैदी भाग्नुलाई तपाईँ के भन्नुहुन्छ? प्रहरी प्रशासनलाई के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र अब हामी लाग्छौँ ती विगत 7 वर्षदेखि कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका एमराज परियार को हुन्, उनको पृष्ठभूमि के हो, यो विषयमा तपाईहरूलाई जानकारी दिन चाहन्छु।
जिल्ला कारागार कार्यालय दाङका नाइके यामबहादुर परियार कसरी जेल परे र किन उनले कैद भुक्तान गरिरहेका थिए त? फरार कैदी यामबहादुर परियारको तत्कालीन सतबरिया गाविस वार्ड नम्बर 5 निवासी 22 वर्षीय हेमा चौधरीसँग प्रेम सम्बन्ध थियो। परियारसँगको यौन सम्बन्धपछि हेमाको पेटमा गर्भ रह्यो। गर्भवती भएकै समयमा उनी 2071 ज्येष्ठ 22 गते घरबाट हराइन्। उनी हराएपछि शङ्काको घेरामा परेका यामबहादुर परियारलाई 2071 साउन 4 गते प्रहरीले नियन्त्रणमा लिएको थियो। परियारले हेमालाई मोटरसाइकलमा लगेर साबिक सतबरिया गाविस वार्ड नम्बर 9 सिमपाखापानी जङ्गलमा राति 1 बजे हत्या गरिएको खुलेको थियो। परियारकै बयानका आधारमा उनलाई साबिक चैलाही गाविस वार्ड नम्बर 3 का शिवप्रसाद चौधरीले सघाएका थिए। यमराज परियारले आफ्नो मोटरसाइकल चलाई बीचमा हेमा चौधरी र पछाडि शिवप्रसाद चौधरीलाई राखेर लगेका थिए। प्रहरीको अनुसन्धानले भन्छ, हराएकै दिन रातको 1 बजेतिर सिमपाखापानी जङ्गलको बखेरी खोला किनारमा पहिले स्प्रे सुगाई बेहोस बनाउन खोज्दा स्प्रेले काम नगरेपछि हेमा चौधरीकै सलले घाँटी कसी मारेको खुल्न आएको थियो। पक्राउ परेका दुवैले सोही बयान दिएपछि 2071 जेठ 6 गते प्रहरी सहित परियार र चौधरी घटनास्थलमा जाँदा मानव अवशेष फेला पर्यो। घटनास्थलमा दायाँ बायाँ 6वटा बङ्गरा भएको अगाडि भाग र नलीको हड्डी फेला परेको थियो। डीएनए परीक्षण गर्दा सो अवशेष हेमाकै भएको पुष्टि भएको थियो। हेमाको हत्यापछि पहिचान नहोस् भनी उनको शरीरको कपडा, मनीपर्स लगायतका सामग्री अर्जुन खोला सशस्त्र प्रहरी क्याम्पदेखि पश्चिमतर्फ रहेको जङ्गलको खोलामा फ्याँकिएको थियो। हेमाले प्रयोग गर्ने मोबाइल समेत शिवप्रसाद चौधरीले आफ्नो श्रीमतीलाई दिएको खुलेको थियो। सम्पूर्ण अनुसन्धान पूरा भएपछि भदौ 3 गते दाङ देउखुरी जिल्ला अदालतले परियार र शिवलाई 20 वर्ष कैद फैसला सुनाएको थियो।
दर्शकबिन, यो घटना अहिले देशैभर निकै चर्चाको विषय बनेको छ र प्रहरी प्रशासनलाई नै लज्जित बनाउने गरी यो घटना उत्कर्षमा पुगिरहेको छ।
फरार कैदी परियार कारागारका नायक थिए। उनले कैदी बन्दीहरूको समस्या बुझ्ने र बाहिर कारागार प्रशासनसँग समन्वय गर्ने जिम्मेवारी पाएका थिए। उनी यसअघि पनि तरकारी, मासु, अन्य सरसामान किन्न बजारसम्म पुग्ने गरेको पाइएको छ। उनीमाथि कारागार र सुरक्षा प्रशासनले विश्वास बढी गरेका कारण यो घटना भएको सुरक्षा अधिकारीहरूको बुझाइ छ। त्यही विश्वासकै कारण उनलाई बिना हत्कडी बाहिर निस्कन दिने र घुमफिर गरेर फर्कने गरेको स्रोतले बताएको छ। बुधबार अस्पताल जाँदा पनि उनलाई हत्कडी बिनै प्रहरी जवानको जिम्मा लगाइएको थियो। यसरी स्वतन्त्र रूपमा उनलाई छोड्दा फलस्वरूप उनले बाहिर अन्यसँगको सम्बन्ध बढाएको देखिएको छ। होटलमा महिलालाई लिएर जानेसम्म उनको कार्यले उनी कारागारमा निकै स्वतन्त्र थिए भन्ने देखाउँछ। घोराही कारागारबाट कैदी भागेपछि जेलर र सुरक्षार्थ खटिएका सबै प्रहरी फेरिएका छन्। कर्तव्य ज्यान मुद्दामा जन्मकैद सजाय भोगिरहेका राजपुर गाउँपालिका 3 घर भएका 29 वर्षीय यामराज परियार गत बुधबार भागेका हुन्। घटनापछि कारागारका जेलर युवराज परियारलाई जिल्ला प्रशासन कार्यालयमा र सुरक्षा प्रमुख प्रहरी सहायक निरीक्षक रुद्रबहादुर सेन ठकुरी सहित सबै प्रहरीलाई जिल्ला प्रहरी कार्यालयमा तानिएको छ। प्रशासनले जेलर परियारको ठाउँमा तुलसीपुर कारागारका जेलर अमर ओलीलाई ल्याइसकेको छ।
दर्शकबिन, यो घटनालाई लिएर तपाईले के भन्न चाहनुहुन्छ र यो भिडियो कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईलाई यो भिडियो र यो समाचार सुन्दा कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु।